2082 साल कार्तिक महिना मिथुन राशि हुनेहरूका लागि कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष कस्तो रहनेछ, व्यापार व्यवसायदेखि लिएर शेयर बजार, स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ के कस्तो रहनेछ, समग्र कुराको चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, तपाईँको मिथुन राशि हो भने यो भिडियो तपाईँको लागि विशेष रहनेछ र असोज महिनामा तपाईँबाट सम्पन्न नभएका कार्यहरू पनि कार्तिकमा हुन सक्नेछन् या छैनन्, समग्र जानौँ राशिफल खण्डबाट। सबैभन्दा पहिला क कि कु ग ङ छ के को ह यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ भने न्वारनमा गुरुहरूले नाम राखिदिँदाखेरि यी अक्षरहरूबाट सुरु भएको छ तपाईँको भनेदेखि तपाईँहरूको राशि रहनेछ मिथुन राशि। तेस्रो राशि हो। मिथुन राशिका जातकहरूका लागि समग्रमा यो महिना के कस्तो रहनेछ, भाग्य प्रतिशत के रहेको छ, कति रहेको छ र समग्रमा यो महिनालाई अझ राम्रो गराउनको लागि तपाईँले कुन भगवानको उपासना, आराधना, पूजा गर्नुपर्दछ र समग्र स्थितिहरू के कस्तो रहनेछ त आउनुहोस् चर्चा परिचर्चा गरौँ। यो महिना सामान्यतया केही उतार चढावहरू आए तापनि तपाईँले सामान्य ती उतार चढावहरूलाई समाधान गर्ने महिनाका रूपमा देखिन्छ। समग्रमा कुरा गर्नुपर्दाखेरि नयाँ अवसरहरू तपाईँले केही प्राप्त गर्न सक्नुहुनेछ र राम्रो समयमा तपाईँले राम्रो उन्नति प्रगति यो महिना गर्न सक्नुहुनेछ। रोकिएका कार्यहरू पनि केही बन्न सक्ने सम्भावनाहरू देखिन्छन्। अब कुरा गरौँ शिक्षा क्षेत्रबाट यो महिना के कस्तो रहेको छ, समग्र कुरा गरौँ। शिक्षा क्षेत्रमा हुनेहरूका लागि केही रोकावटहरू आउन सक्ने सम्भावनाहरू रहनेछ महिनाको पूर्वार्धको समयमा। तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि केही सोच विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। केही मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने केही ढिला सुस्तीहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहनेछ। समय तपाईँको लागि सामान्य राम्रै रहनेछ। गुरु, साथी, भाइ, इष्ट मित्र, बन्धुबान्धवको साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। आम्दानीको क्षेत्रहरू तपाईँको लागि अत्यन्त राम्रो रहनेछ कार्तिक महिनामा। स्वास्थ्य स्थिति पनि सामान्य राम्रै रहनेछ। केही पेटसँग सम्बन्धित सामान्य समस्याहरू महिनाको उत्तरार्धको समयमा देखिए तापनि महिना समग्रमा तपाईँहरूको सुखद र आनन्दमय नै व्यतीत हुनेछ। नियमित रूपमा तपाईँहरूले व्यायाम अनिवार्य गर्नुपर्ने देखिन्छ यो महिना र खाँदाखेरि केही होस पुर्याउनु पर्ने देखिन्छ। र कहीँ पार्टीहरूमा जाँदै हुनुहुन्छ, कुनै पनि त्यस्ता ठुला ठुला समारोहहरूमा सहभागी बन्दै हुनुहुन्छ र विशेष गरेर पानी यात्रामा हुनुहुन्छ, पानी जहाज जस्ता कुनै पनि पानीसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ या खोलाको किनार क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ केही हद तपाईँले सतर्कता अपनाउनु पर्ने यो महिना रहेको छ। र सामान्य सानातिना केही कुराहरू आए तापनि तपाईँहरूले ती सबै कुराहरूलाई समाधानतर्फ लिएर जानुहुनेछ। अर्काको व्यवसाय गर्दै हुनुहुन्छ, अर्काकोमा नोकरी हुनुहुन्छ तपाईँ र अर्काको सेवा गरिरहनु भएको छ भने यो महिना तपाईँको लागि विशेष रहनेछ भने आफ्नै लगानी गर्नेहरूका लागि चाहिँ यो महिना ठुला लगानीहरू तपाईँहरूले यो महिना गर्नु त्यति धेरै उचित देखिँदैन। अनुसन्धान को क्षेत्रमा हुनुहुन्छ या सेना पुलिसको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। साझेदारी व्यवसाय तपाईँहरूको लागि यो महिना समग्रमा राम्रै रहन सक्छ र ग्राहक यानि कि कस्टमर तपाईँहरूले अत्यन्त प्रसन्न गराउन सक्नुहुनेछ र व्यापार पनि राम्रै हुनेछ तपाईँहरूको। र विशेष गरेर तरल पदार्थ या पानीसँग सम्बन्धित या तरल पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूका लागि चाहिँ यो महिना विशेष गरेर तपाईँहरूले हरेक दिन भगवान रामचन्द्रलाई स्मरण गरेर व्यापारको शुभारम्भ गर्नुभयो भने अझ राम्रो हुनेछ, तर केही हदसम्म नराम्रो हुन सक्ने सम्भावनाहरू देखिन्छ। सामान्यतया पानीमा केही सतर्कता अपनाउनु पर्ने यो महिना रहेका कारणले गर्दाखेरि पानी खाँदाखेरि होस पुर्याउनुपर्छ, पानीको समीप जाँदाखेरि होस पुर्याउनुपर्छ। यो महिनाको लागि तपाईँहरूको लागि पानीसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ विशेष होस पुर्याउनु पर्ने महिना देखिन्छ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि सामान्य राम्रै रहेको छ, मिठास बनाउनेछ, भावनात्मक रूपमा अझ प्रगाढ हुनेछ, महत्त्वपूर्ण महिनाका रूपमा रहेको छ र समग्र तपाईँको लागि राम्रै रहनेछ। विचारहरू पनि यो महिना तपाईँले सोच्नुभएका भाव, तपाईँले गर्नुभएका विचारहरूबाट विशेष सात्विकपन आउनेछ, सकारात्मक ऊर्जा तपाईँलाई विशेष मिल्नेछ र मान सम्मान इज्जत पनि तपाईँको मिल्नेछ। र यो महिना समग्रमा तपाईँले सोच्नुभएका, तपाईँले विचार गर्नुभएका कार्यहरूबाट तपाईँलाई अझ विशेष लाभ मिल्नेछ र ती कार्यहरू पनि सम्पन्न हुने देखिन्छन्। सम्बन्धको कुरा गर्नुपर्दाखेरि तपाईँहरूको विशेष गरेर गृहस्थी हुनुहुन्छ, तपाईँहरू गृहस्थ आश्रमी हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अत्यन्त राम्रो रहन सक्छ। र घर परिवारमा केही माङ्गलिक कार्यहरू पनि हुन सक्छ। अनावश्यक रूपमा तपाईँ केही यात्राहरू पनि हुन सक्ने सम्भावनाहरू यो महिना देखिएको छ। यात्रा गर्दाखेरि केही होस पुर्याउनु पर्दछ र लामा यात्राहरू गर्दै हुनुहुन्छ यो महिना भनेदेखि चाहिँ खर्चमा विशेष वृद्धि हुन सक्ने छ। अनावश्यक रूपमा तपाईँले नसोच्नु भएको, नजानु भएको ठाउँमा पनि तपाईँको भ्रमण हुन सक्ने या तपाईँ त्यहाँ पुग्न सक्ने सम्भावनाहरू देखिन्छ। अब सामान्यतया सन्तान पक्षबाट विशेष लाभ र अध्ययनको क्षेत्रबाट महिनाको उत्तरार्धको समयमा विशेष लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। कुनै पनि विवादमा हुनुहुन्थ्यो, विवादित कुराबाट तपाईँ फसिरहनु भएको थियो भने यो महिना तपाईँको लागि महिनाको उत्तरार्धको समय भने केही कठिन भए तापनि विवादबाट भने तपाईँ उन्मुक्त हुन पाउने महिनाका रूपमा देखिन्छ। अब कुरा गरौँ खर्च भए तापनि आम्दानीको स्रोतहरू पनि विशेष फेला पर्नेछन्। तपाईँ घरायसी कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि यो महिना विशेष रहनेछ। तर ऋणहरू लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यो महिना ठुला ठुला ऋणहरू चाहिँ लिनु त्यति धेरै उचित रहेको छैन। त्यो भएर सकेसम्म ठुल्ठुला ऋणहरू चाहिँ तपाईँहरूले यो महिना नलिनुहोला। अब विशेष गरेर शेयर बजारमा हुनेहरूका लागि पनि यो महिना राम्रै रहन सक्छ। शेयर बजारको स्थिति पनि यो महिना कार्तिक महिना अत्यन्त राम्रो रहन सक्ने देखिन्छ। तपाईँहरू ठुलो लगानीहरू गर्नेहरूका लागि अझ विशेष रहनेछ। र समग्रमा अब कुरा गरौँ यो महिनाको भाग्य प्रतिशतको कुरा गर्नुपर्दाखेरि 77% भाग्य देखिन्छ भनेको यो महिना तपाईँहरूको लागि अत्यन्त राम्रो महिना हो। 77% भाग्य रहेको छ। त्यसैगरी यो महिनाको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, त्यसैगरी 5 अङ्क र 8 अङ्क तपाईँहरूको लागि अत्यन्त राम्रो रहनेछ भने हल्का निलो रङ र पहेँलो रङ यो महिनाको लागि शुभ रङ रहनेछ। तपाईँले यो महिना राम्रो होस् भन्नका लागि अझ तपाईँले असोज महिनामा सम्पन्न गर्न नसक्नुभएका कार्यहरू पनि सम्पन्न हुन् र सम्पूर्ण कार्यहरू बनुन् भन्नका लागि चाहिँ भगवान नारायणलाई नै स्मरण गर्दै तपाईँले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै भगवान विष्णुलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दाखेरि तपाईँको लागि विशेष हुनेछ, राम्रो हुनेछ। बौद्धिक क्षेत्रबाट विशेष लाभहरू मिल्नेछ भने समग्रमा यो महिना तपाईँको राम्रै रहनेछ। र हरेक दिन अब यो महिना सकेसम्म मिथुन राशिका जातकहरूले पनि हरेक दिन प्रातः र सायंकालमा दियो बाल्न सक्नुहुनेछ। दियो बाल्ने र आफ्ना पितृहरूलाई सम्झने, आफ्ना कुलदेवताहरूलाई सम्झने, आफ्ना इष्टदेवताहरूलाई सम्झने र हरेक दिन प्रातःकाल र सायंकालमा दियो बाल्ने, बत्ती बाल्ने र सकेसम्म हरेक दिन तुलसामा जल चढाउने, तुलसाको दर्शन गर्ने, यसरी अगाडि बढ्नुभयो भने यो महिना तपाईँहरूको सोच्नुभएको भन्दा पनि अझ राम्रो हुनेछ। तपाईँहरूले आँट्नुभएका भन्दा पनि अझ राम्रा कार्यहरू तपाईँबाट सम्पन्न हुनेछन् र विशेष महिनाका रूपमा यो महिना व्यतीत हुनेछ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले यी कार्यहरू गर्न सक्नुहुनेछ। र समग्रमा यो 2082 साल कार्तिक महिना यानि 2025 यो जो वर्ष रहेको छ, यो वर्षको कार्तिक महिना चाहिँ तपाईँहरूको लागि अत्यन्त राम्रो रहने देखिन्छ। ग्रह गोचरका आधारमा पनि अत्यन्त राम्रो रहेको छ भने यो महिना तपाईँले कुनै पनि कार्य गर्दाखेरि विशेष गरेर सोमबारको दिन तपाईँले कार्य शुभारम्भ गर्दाखेरि यो महिना तपाईँहरूको लागि राम्रो रहनेछ। तपाईँले आँट्नुभएका कार्यहरू अझ सम्पन्न हुनेछन् र समग्रमा चाहिँ तपाईँले भगवान विष्णुलाई नै सम्झने र हरेक दिन तुलसीमा जल चढाउने, तुलसीको दर्शन गर्ने, प्रातः सायंकालमा बत्ती बाल्ने र ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र नै जपेर तपाईँहरू अगाडि बढ्दाखेरि पनि तपाईँहरूको भाग्योदय अझ विशेष हुने र तपाईँहरूको यो समग्र महिना राम्रो हुने भएका कारणले गर्दाखेरि यी कार्यहरू तपाईँहरूले गरेर अगाडि बढ्न सक्नुहुनेछ। र समग्र कुराको चर्चा परिचर्चा सामान्य मैले हजुरहरूलाई गरेको छु ग्रह गोचरका आधारमा केही आधार मानेर। र विशेष गरेर यहाँहरू सबैको सकेसम्म यो कार्तिक महिना अझ राम्रो होस्, तपाईँले सोच्नुभएका कार्यहरू अझ बन्दै जाउन्, भगवान्सँग यही प्रार्थना पनि छ। र विशेष अरू केही जिज्ञासाहरू छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ या कुनै पनि जिज्ञासाहरू छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइन मार्फतबाट सेवाहरू लिन सक्नुहुनेछ। टाइम समय लिएर सम्पूर्ण कुराहरू गराउन सक्नुहुनेछ। पूजा आदि गराउँदै हुनुहुन्छ, गराउन चाहनुहुन्छ भने पनि सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै हजुरहरू सबैसँग बिदा माग्दछु। हामीलाई जहाँबाट इन्स्टाग्राम, टिकटक, फेसबुक, युट्युब र मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा हामीलाई राशिफल खण्ड, मासिक राशिफल खण्डका माध्यमबाट यहाँहरूले हेरिरहनु भएको छ। यहाँहरू सबैको मिथुन राशिका जातकहरूको यो समग्र कार्तिक महिना सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, यही भगवानसँग प्रार्थना गर्दै म पुनः अर्को भिडियो लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। समग्र तिथि पर्व, चाडपर्व सबैको बारेमा जानकारी हामीले दिइरहेका छौँ भने दैनिक रूपमा यहाँहरूलाई पञ्चाङ्ग खण्ड पनि हामीले श्रवण गराइरहेका छौँ। दैनिक रूपमा पञ्चाङ्ग खण्ड, किनभने राशिफल हजुरहरूले जहाँ पनि भेट्न सक्नुहुनेछ दैनिक राशिफल, त्यो भएर हामीले सकेसम्म पञ्चाङ्ग खण्ड चाहिँ यहाँहरूलाई दैनिक रूपमा श्रवण गराउने प्रयास छौँ, जस अन्तर्गत हामीले दैनिक राशिफल र के गर्नुपर्दछ, कुन भगवानलाई सम्झाउनु पर्दछ र विशेष गरेर आजको दिनको समयका बारेमा पनि हामीले समग्र हजुरहरूलाई जानकारी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ भन्दै अब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि जुन क्षेत्रमा हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै केही जिज्ञासाहरू छ भने राख्न सक्नुहुनेछ। म बिदा माग्दछु। हर हर महादेव।